नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, Samir Tamang drastic vlog YouTube हेर्नुहुने सम्पूर्ण देश विदेश रहनुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। गर्नुभएको छ। ल, यो चाहिँ मोटर रहेछ। यस्तो मोटर चाहिँ त्यहाँ फिट हुने कुराहरू आएको छ यो है। अब बीच ब्याट्रीहरू होला होइन, त्यो सिङ्गल कुन हो यो हो? ओहो, ए योभन्दा अलिक ठुलो हुन्छ है, सिङ्गल ब्याट्रीबाट हुने रहेछ। ल, निकै ठुलै पो हुने रहेछ नि। आमामा, कति केजी हुन्छ यो अटो? जति पनि यो मोडिफाई भइरहेछ यसमा सामान उपलब्ध गराउनु हुने हाम्रा युवा उद्यमी तथा व्यवसायी विवेक श्रेष्ठजी हुनुहुन्छ, जसको इतिहास चाहिँ र उहाँ चाहिँ रिसर्च एन्ड इनोभेसनमा चाहिँ अत्यन्तै चासो राख्ने।
धरानमा इनोभेसनको कुराहरू सुरु भयो भन्ने बित्तिकै उहाँले चाहिँ अत्तालिँदै यहाँ आवश्यक पर्ने सामग्रीहरू, सम्पूर्ण सामग्रीहरू उपलब्ध गराइदिनु भइरहेको छ।
हजुर
उहाँ चाहिँ एकदमै रिसर्च एन्ड इनोभेसनको कुराहरूमा चाहिँ पहिलादेखि नै अत्यन्तै अत्यन्तै लागि परिराख्ने व्यक्तित्व हुनुहुन्छ। यो कुराहरू सुन्ने बित्तिकै एकदमै उहाँ चाहिँ एकदमै उत्साहित भएर चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ। जे जति आवश्यक पर्छ सम्पूर्ण सामग्रीहरू म उपलब्ध गराइदिन्छु भन्नुभएको छ। अनि साथै यहाँ अब प्राविधिक रूपमा चाहिँ साथ दिइराख्ने मेरो भाइ प्रताप।
प्रताप राई भाइ, ल ठिक छ,
अनि अब यो चाहिँ उहाँको रिसर्च एन्ड इनोभेसनको कुराहरू यो चाहिँ जुन चाहिँ मिडियामा देखिने बित्तिकै उहाँले चाहिँ फलो गरेर आउनुभयो,
फलो गरेर आइहाल्नु है।
एकदमै उत्साहित हुनुहुन्छ।
ल है साथीहरू, ल
सँगसँगै हाम्रो एकदमै एक्टिभ साथी हो हाम्रो
एक्टिभ
प्रताप राई।
प्रताप राई। आज नयाँ भिडियोमा र मैले तपाईँहरूलाई केही दिन अगाडि, 3 दिन अगाडि मेरो आफ्नै एउटा अटोलाई चाहिँ मैले इलेक्ट्रोनिक अथवा इभीमा कन्भर्ट गर्दै गरेको एउटा भिडियो मैले तपाईँहरूलाई चाहिँ नि लगाएको थिएँ र त्यो उसको काम के कस्तो भइरहेका छन्, ती प्रगति के भइरहेका छन् त त्यो विषयलाई लिएर चाहिँ आज म तपाईँहरू सामुमा चाहिँ अहिले यो अटो बनिँदै गरेको ठाउँमा चाहिँ आइरहेको छु। र यो अटो बन्न चाहिँ कसरी किन बनाउनु पर्यो भन्दाखेरि चाहिँ अब यी पुराना गाडीहरूलाई, पुराना चिजहरूलाई हामीले इलेक्ट्रिक भेहिकलमा चाहिँ कन्भर्ट गरेर चलाउनुपर्छ भने राष्ट्रिय आविष्कार केन्द्र हाम्रो डाक्टर महावीर पुन दाईको एउटा चाहिँ नि यो एउटा भनौँ न एक प्रकारले उहाँले सोच्नु भएको थियो। त्यही तरिकाले गर्दाखेरि मैले चाहिँ यहाँ धरानमा भएका हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा काम गरेर चाहिँ अनुभव बटुल्नु भएका हाम्रो पूर्ण लिम्बुज्यूको सहायताबाट, सहयोगबाट र राष्ट्रिय आविष्कार केन्द्रको साथ र समर्थन लिँदै एउटा चाहिँ यहाँ नमुनाको रूपमा चाहिँ यहाँ तपाईँको कारहरू पनि बनाइदिएछ, इलेक्ट्रिक कारहरू पनि बनाइदिएछ। त्यो अस्ति मैले तपाईँलाई थोरै देखाएको थिएँ, आज चाहिँ पुरा भिडियो तपाईँहरूलाई म देखाउनेछु। अब तपाईँहरूलाई म यहाँ वर्कसपभित्र लानेछु र अहिले चाहिँ यसरी यहाँनिर के के कस्तो भइरहेछ त त्यो विषयलाई लिएर चाहिँ मैले यहाँनिर तपाईँहरूलाई देखाउन खोजिरहेको छु। यहाँ धमाधम काम भइरहेछ, करिब 50-60% कामहरू भइसकेको छ भन्ने कुरा आएको छ। र यहाँ चाहिँ हाम्रो पूर्ण सर हुँदो रहेछ। ल नमस्कार है पूर्ण सर, नमस्कार। ल नमस्कार, नमस्कार हजुर, नमस्कार है सबैजनालाई। यहाँ धमाधम काम हुँदै रहेछ है। इन्जिन चाहिँ झारिसक्यो हो सबै?
हजुर, यो इन्जिन झारिसकियो। अब हामी यसलाई इलेक्ट्रिक किटहरू माउन्ट गर्ने प्रक्रियामा छौँ।
हजुर हजुर,
एराउन्ड हाम्रो 50% काम सकिरहेको छ।
50% काम सकिसकेको छ है। अब के छ यसको, जस्तो अब अहिले कस्तो यो यसको अलिकति बताइदिनुहोस् न हाम्रो दर्शक महानुभाव, जस्तो कस्तो चिज यसलाई कतिको मोटरहरू फिट हुँदैछ, कस्तो यसको के छ यसको त्यो विषय बताइदिनुहोस् न पुरा।
यसमा चाहिँ अहिले हामीले मोटरको क्षमता चाहिँ सानै छ, यो 2200 वाटको मात्रै छ।
हो ए हजुर,
र पनि यसलाई चाहिँ हामीले गियरको कम्बिनेसन मिलाएर यसको उत्तिकै क्षमता
बनाइदिनु।
मिलाउँदैछौँ।
हो
अरू त त्यस्तै हो, अब प्र्याक्टिकल गरेपछि थाहा हुन्छ।
थाहा हुन्छ, सक्सेस भनेको बढ्दै जाने हो होइन, ट्राई हो नि त यो त।
यो ट्राई भन्नाले पनि एउटा अनुसन्धानको कुरा छ।
अनुसन्धान, अनुसन्धानको
हरेक कुराहरू एकैपटकमा सफल हुँदैन।
ओहो
यो कुराहरू त अब हामी अनुसन्धानमा लाग्नेहरूलाई थाहै छ, तपाईँले पनि बुझिराख्ने भएको छ यो कुरा।
थाहै छ है।
अनि यसमा आवश्यक सामग्रीहरू जुन चाहिँ किटहरू चाहिँ हाम्रो युवा व्यवसायी उद्यमी हुनुहुन्छ विवेक श्रेष्ठज्यू,
साइलेन्ट गर्नु, साइलेन्ट गर्नु, काट्नु पर्दैन, उता थिच्नु न उता।
उहाँले चाहिँ यो कुराहरू सुन्ने बित्तिकै यहाँ आवश्यक पर्ने जे जति सामग्रीहरू छ अत्तालिएर यहाँ उपलब्ध गराइदिनु भएको छ है।
हो हो हो, हाम्रो सरको नाम चाहिँ के हुनु?
यसको लागि चाहिँ विवेक श्रेष्ठ, उहाँ चाहिँ युवा व्यवसाय उद्यमी हुनुहुन्छ।
त्यो साइलेन्ट गर्नु न,
अनि यो विषयमा उहाँले चाहिँ हाम्रै स्थानीय
उतापट्टि थिच्नु न, साइलेन्ट गर्नु न उता। हो त्यो, हो त्यो।
स्तरमा यस्तो कामहरू हुनुपर्छ भन्ने कुरामा चाहिँ एकदमै उहाँ चाहिँ लागि परिराख्नु भएको, पहिलादेखि नै अनुसन्धानमा लागिराख्नु हुने उहाँ चाहिँ एउटा
यसकै फाल्टो मोबाइल हो भन्नु छैन।
उद्यमी हुनुहुन्छ। अनि साथमा यहाँ मेरो भाइ प्रताप राईले प्राविधिक सहयोगहरू गरिराखेको छ। र हामी यी यस्तै यहाँ भाइहरूको अलिकति सरसहयोगको साथसाथै यो कामहरू चाहिँ अगाडि बढाइराखेको छौँ।
र अब के छ यसको काम गर्न बाँकी 50% कम्प्लिट भइसक्नु भन्नुभएको छ होइन?
हजुर,
अब यसको चाहिँ अरू के के छ अब बाँकी चाहिँ?
अब यो हेर्दा यस्तो देखिन्छ। अब यसलाई जान्ने मान्छेहरूले, अब बुझ्ने मान्छेहरूले हेरेर देख्छ होइन। हामीले यति नै भनेर यो काम चाहिँ देखिने खालको काम होइन होइन।
होइन,
इलेक्ट्रोनिक कुराहरू छ, मेकानिकल कुराहरू छ, कतिपय समय लाग्न सक्छ, कतिपय ठाउँमा कतिपय प्रयोगहरू असफल हुनसक्छ।
हो हो हो
र 50% भनेको चाहिँ हाम्रो यो अलमोस्ट इन्जिनहरू झरिसकेपछि यसमा चाहिने सामानहरू चाहिँ हामीले इन्स्टल गरिसकेपछि चाहिँ यसलाई 50% भन्छु म।
हो ए ए
अरू बाँकीहरू यहाँ भएको इलेक्ट्रोनिक वायरिङहरूको कुराहरू, अरू अन्य कुराहरू त्यो यो म सामान्य भन्छु, त्यसलाई चाहिँ म 10% पनि भन्दिनँ त्यो कामको लागि चाहिँ।
ए ए त्यो चाहिँ
मुख्य काम भनेको चाहिँ यो यसको हार्ट भनेको, यो यसको मुटु भनेकै यो छ।
ए त्यो चाहिँ सबै है।
अनि यसलाई चाहिँ अहिले अब एकछिन यसै भनेर एकुरेट चाहिँ भन्नु सकिँदैन। जति सक्दो हामी चाँडै यसलाई चाहिँ रोटेसमा निकाल्नेछौँ। यो चाहिँ यस्तो छ।
हस् ल, धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो पूर्ण सर हुनुहुन्छ उहाँ चाहिँ। र अहिले यो टोटल उहाँले नै यो मोडिफाई यसलाई के भन्छ, यसलाई कन्भर्जन गर्दै हुनुहुन्छ।
कन्भर्जन।
अनि यहाँ पनि म तपाईँहरूलाई देखाउन चाहन्छु, यतापट्टि पनि देखाइदिनुहोस् यहाँ तल, यहाँ के बन्दैछ त भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा हुन्छ। र यहाँ चाहिँ अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो अर्को एउटा कार पनि बनिँदो रहेछ यहाँनिर है। यो तपाईँहरूलाई अस्ति मैले यसको नमुना पनि मैले देखाएको थिएँ र अहिले चाहिँ यहाँ अब भटाभट काम हुँदैछ साथीहरू। यो कुरा चाहिँ मैले किन पनि तपाईँहरूलाई बताएँ भने अब यहाँ नेपालमा सानो चिजहरू गर्ने हो। पहिला पहिला चाहिँ एकैचोटि मान्छे चाहिँ हाम्रो चाहिँ विदेशहरूको चाहिँ तपाईँको 100को स्पिडमा गाडी कुदिरहेको देख्छौँ हामीले, तर 100को गाडी कुद्नको लागि पहिला एक गियर दुई गियर लागे जस्तै लाग्नुपर्छ, अनि मात्रै त्यो सफल हुन्छ भन्यो नि त। त्यही भएर यहाँ अहिले चाहिँ एकदमै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हाम्रो सरहरूले प्र्याक्टिस गरिराख्नु भएको छ। नयाँ यो एउटा नयाँ तरिकाले यो चार चक्के गाडी पनि बनाउँदै हुँदो रहेछ यहाँ, अत्यन्तै खुसी लागेको छ। र यो मेरो चाहिँ विशेष गरेर अटो यहाँनिर यो यसको कन्भर्जनको कामहरू चाहिँ मजाले यहाँनिर लगभग 50% भनिसकेपछि कुरा बुझिहाल्नु होला। यहाँ धेरै कुराहरू उहाँहरूले गरिसक्नु पनि भएको रहेछ। र यसलाई अब पूर्ण रूपमा यहाँ तपाईँले देख्नु भएको छ, अब मोडिफाई गर्ने क्रममा अब यो गाडी कस्तो हुन्छ। र मैले चाहिँ सबभन्दा ठुलो कुरो के चाहिँ एउटा चिज गर्न खोजेको हो तपाईँहरूलाई म एउटा बताउन चाहन्छु। नेपालमा सबैभन्दा ठुलो बेरोजगारीहरू छन्, कहाँनिर छन् भन्दाखेरि संसद भवनमा छ। त्यो संसद भवनमा बस्नेहरू खालि तपाईँको बेरोजगारहरूको एउटा पराकाष्ठा भन्नुपर्छ, ताली ठोक्ने र टेबलमा ढ्याप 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 गर्ने बाहेक अरू केही पनि जान्दैछैन। यिनीहरूले कानुन बनाउँछ कि बनाउँदैनन् यिनीहरूको काम होइन, यिनीहरूलाई बिजनेस दिन्छ कि दिँदैन यो सरकारले? एउटा यो मैले च्यालेन्जको रूपमा यो एउटा भिडियो बनाउँदैछु साथीहरू, किनभनेदेखि चाहिँ यो थोत्रा थन्केका चिजहरूलाई आज हामीले सदुपयोग गर्दाखेरि यो देशमा भएका यी राज्य सत्तामा बस्नेहरू, संसदहरू जो चुनेर पठाएका छन्, तिनीहरूले यसलाई चाहिँ आज कानुन बनाएर चाहिँ नेपालमै भएका उत्पादनहरूलाई कसरी यिनीहरूले चाहिँ तपाईँको चाहिँ नि भनौँ न सहजीकरण गर्छ, त्यो हेर्न बाँकी छ। त्यो हेराउनका लागि र त्यो गरेन भने किन गरेन भन्ने कुरा हो। र आम जनताले यिनीहरूलाई चाहिँ मूल्याङ्कन पनि गर्नुपर्छ, किनभने काम गर्नलाई पठाएका तपाईँ हामीलाई थाहै छ। अब त्यो पठाएका चिजहरूलाई हामीले कसरी चाहिँ बुझ्ने हो त, उनले गर्छै गर्दैन त, कि त्यहाँ खालि सत्ता गिराउने, लडाउने, मन्त्री हुनु, प्रधानमन्त्री हुनु मात्रै त पक्कै पनि होइन होला। त्यो भएर नि मैले अलिकति फरक तरिकाले चाहिँ तपाईँहरूलाई यो भिडियो बनाउनुको कारण छ। र यो भिडियो बनाइसकेपछि यसका कानुनी झमेलाहरू, यसका विशेष सबै कुराहरू तपाईँहरूलाई प्रश्न पार्छु म, एक एक कुराहरू बताउँदै जान्छु। त्यही भएर पनि हजुरहरूलाई मैले रिक्वेस्ट गरेको कारण चाहिँ के भने तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ। यो मैले इनिसियल फेजदेखि लिएर यो अन्तिमसम्म पनि म बताउने छु, किनभने के हुँदैछ त्यो कुराहरू सबै म तपाईँहरूलाई बताउने छु। र हामीले यसो गऱ्यौँ भने चाहिँ आउने दिनमा चाहिँ हाम्रा सांसदहरूलाई, हाम्रा चाहिँ नि नेताहरूलाई हामीले कसरी काम लाउने हामीले पठाएको छौँ त त्यो काम कसरी गर्नुपर्छ भन्ने कुरा हो। आज यी यस्तै कुराहरूलाई तपाईँको चाहिँ नि सम्बोधन गरोस्, कानुनहरू बनाओस् भनेर सांसदको काम। यहाँ चाहिँ सांसदको काम भनेको चाहिँ मन्त्री हुने, प्रधानमन्त्री हुने नियम छ नि त, त्यही भएर यो प्रत्यक्ष निर्वाचित चाहिन्छ भन्नुको कारण पनि त्यो हो। सांसदको काम भनेको कानुन बनाएर सहजीकरण गराउने काम हो खासमा है। त्यस कारणले गर्दाखेरि अब यहाँ त के छ, करोडौँ रुपियाँ खर्च गरेर सांसद बन्छन् अनि भ्रष्टाचार गरेर पैसा कमाउने सुरुमा मात्रै हुन्छ। त्यो भएर यो कुरालाई बुझ्न आवश्यक छ र यहाँ सबै कुराहरू बताइसक्नु भएको छ, तपाईँलाई बताइ पनि सकेका छौँ। अब मैले सिधा सिधी भन्नुपर्छ, एउटा यो मेरो चाहिँ नि विगतका एउटा चाहिँ नि पुरानो एउटा अटो थियो, यो अटो अत्यन्तै धेरै बिग्रेर अब धेरै समस्या बनाइराख्ने, त्यही भएर यसलाई चाहिँ अब बरु इलेक्ट्रोनिकतिर कन्भर्ट गरेर चलाउनु पाए राम्रो हुन्थ्यो भन्ने एउटा। र यो राज्यले, यो सत्ताले हामीलाई आज कस्तो नजरले र कुन तरिकाले चाहिँ हेर्छ त्यो चाहिँ एकदमै हेर्न बाँकी छ। त्यो एउटा मैले उदाहरणको रूपमा पनि यो गाडीलाई बनाउनुपर्छ भनेर चाहिँ मैले अगाडि बढाएको छु। र यहाँ चाहिँ सबैजनाले होइन हेर्नुहोला, सपोर्ट गरिरहनु भएको छ। यहाँ हाम्रो विभिन्न चाहिँ नि साथीहरूले एकदम जोस जाँगरको साथमा चाहिँ तपाईँको चाहिँ नि गर्नुभएको छ। ल यो चाहिँ मोटर रहेछ, यस्तो मोटर चाहिँ त्यहाँ फिट हुने कुराहरू आएको छ होइन। यो चाहिँ के यो ए यो कन्ट्रोलर, ल यो कन्ट्रोलर होइन, यहाँ कन्ट्रोलर छ। अनि अब यसको सबै सेटहरू मिलाउँदैछौँ यहाँनिर होइन, कन्ट्रोलर यो है। अब बिच ब्याट्रीहरू होला होइन, त्यो सिङ्गल कुन हो यो हो? ओहो ए योभन्दा अलिक ठुलो हुन्छ है, सिङ्गल ब्याट्रीबाट हुने रहेछ। ल निकै ठुलै पो हुने रहेछ नि। आमामा कति केजी हुन्छ यो? 45 केजी। ल यस्तो रहेछ होइन, तपाईँहरूले देखिराख्नु भएको छ ब्याट्री पनि। र यसरी चाहिँ यो पूर्ण रूपमा चाहिँ अब यसलाई यहाँ काम हुँदैछ। यो सबै कुराहरू मैले तपाईँहरूलाई किन पनि देखाउन खोजिरहेको छु भने नेपालमा उत्पादन गर्नुपर्छ यार, उत्पादन बिना त कुनै देश विकासै हुँदैन क्या। अब यो कति भन्नु, कसलाई भन्ने होइन, यो सुनाउँदा सुनाउँदा यी कान पाकिसके यी तपाईँको चाहिँ नेताहरूको चाहिँ एकदमै, तब हामीले चाहिँ तपाईँको यिनीहरूले सुन्नेवाला छैन होइन, त्यो भएर बुझ्नु पर्यो है। त्यो कुरा पनि म भन्न चाहन्छु, सबैजना साथीहरूलाई अनुरोध गर्न चाहन्छु है। ल यो छ अवस्था अहिले, यो बनिँदैछ है साथीहरू। ल भिडियोलाई चाहिँ तपाईँले फलो गर्नुको लागि Samir Tamang drastic blog YouTube च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्दै जानु होला, किनभने यसको पार्ट 3 पनि आउँछ, यो पार्ट 2 भयो, पार्ट 3 पनि म तपाईँहरूलाई भिडियो बनाउने छु अनि तपाईँहरूलाई देखाउने छु, यो सडकमा कुदाएर पनि देखाउने छु। अनि कुदाएर मात्रै होइन, यसका कानुनी झमेलाहरू हाम्रा चाहिँ मेयर हर्क साम्पाङज्यूले यसमा चाहिँ के कस्ता कुराहरू हामीहरू चाहिँ यहाँ स्थानीय सरकारसँग मिलेर गरिने कुराहरू के कस्तो छ त्यो कुराहरू पनि हामी गर्नेछौँ। त्यस कारणले गर्दाखेरि साथीहरूलाई सबैजनालाई अनुरोध छ, एउटा अत्यन्तै यो फ्रुटफुल भन्नुपर्छ, अत्यन्तै तपाईँको चाहिँ नि उत्पादनमुखी होइन, जनचेतनामुखी होइन, त्यो चाहिँ एउटा यो भिडियोको उद्देश्य छ। र सबैजना साथीहरूलाई च्यानलमा जोडिँदै गर्नको लागि पनि म अनुरोध गर्दै, अटो जति पनि मोडिफाई भइरहेछ यसमा सामान उपलब्ध गराउनु हुने हाम्रा युवा उद्यमी तथा व्यवसायी विवेक श्रेष्ठजी हुनुहुन्छ, जसको इतिहास चाहिँ र उहाँ चाहिँ रिसर्च एन्ड इनोभेसनमा चाहिँ अत्यन्तै चासो राख्ने।
धरानमा इनोभेसनको कुराहरू सुरु भयो भन्ने बित्तिकै उहाँले चाहिँ अत्तालिँदै अब यहाँ आवश्यक पर्ने सामग्रीहरू, सम्पूर्ण सामग्रीहरू उपलब्ध गराइदिनु भइरहेको छ। उहाँ चाहिँ एकदमै रिसर्च एन्ड इनोभेसनको कुराहरूमा चाहिँ पहिलादेखि नै अत्यन्तै अत्यन्तै लागि परिराख्ने व्यक्तित्व हुनुहुन्छ। यो कुराहरू सुन्ने बित्तिकै एकदमै उहाँ चाहिँ एकदमै उत्साहित भएर चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ। जे जति आवश्यक पर्छ सम्पूर्ण सामग्रीहरू म उपलब्ध गराइदिन्छु भन्नुभएको छ। अनि साथै यहाँ अब प्राविधिक रूपमा चाहिँ साथ दिइराख्ने मेरो भाइ प्रताप।
प्रताप राई ल ठिक
अनि अब यो चाहिँ उहाँको रिसर्च एन्ड इनोभेसनको कुराहरू यो चाहिँ जुन चाहिँ मिडियामा देखिने बित्तिकै उहाँले चाहिँ फलो गरेर आउनुभयो,
फलो गरेर आइहाल्नु है।
एकदमै उत्साहित हुनुहुन्छ।
ल है साथीहरू, ल
सँगसँगै हाम्रो एकदमै एक्टिभ साथी हो हाम्रो
एक्टिभ
प्रताप राई।
प्रताप राई, ल thank you so much.
उहाँहरू हामी सबै मिलेर एउटा हाम्रो यो एउटा टिम छ है, यो टिमले चाहिँ यो प्रोजेक्टलाई चाहिँ हामीले अगाडि बढाइराखेका छौँ।
हाम्रो विवेक सरलाई पनि धेरै धेरै धन्यवाद। बढाइरहेका छौँ।
हजुर।
ल thank you so much, फेरि पनि धन्यवाद।
र यति भन्न चाहन्छु, सबैजनाले मिलेर काम गरौँ, देशमा स्वरोजगार गर्ने काम गरौँ होइन। हरेक तपाईँका खेर गएका चिजहरूलाई पनि सदुपयोग गर्नु यो नै ठुलो एउटा सफलता हो। त्यो कुरालाई पनि बुझ्नको लागि म अनुरोध गर्दै तपाईँहरूलाई भन्न चाहन्छु। अहिलेलाई भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि, जय स्वदेशी उत्पादन।